अब धेरै मानिसहरूले अब बुद्ध धर्म भनेको थाइल्यान्डमा हो भने अब कस्तो बुझ्छ त्यो म त खासै भिजिट।
अमेरिकामा थाइल्यान्डमा ब्याङ्कक चाहिँ मनपर्छ धेरै।
फेरि थाइल्यान्डमा चाहिँ किङ हुनुहुन्छ जो चाहिँ धेरै पपुलर हुनुहुन्छ।
म पनि कपन मोनेस्ट्रीमा पनि थाइल्यान्डबाट अरू अरू कन्ट्रीबाट बुद्धिस्टहरू धेरै आउँछ।
थाइल्यान्ड भन्ने बित्तिकै रेड लाइट एरिया।
यहाँहरू सबैलाई स्वागत छ। आज म काठमाडौँ भ्याली बाहिर रहेको यो कपन गुम्बाको बाहिर रहेको छु र आज म थाइल्यान्डको बारेमा कुराकानी गर्दैछु। नेपाल र थाइल्यान्डमा दुईटा कुरा एकदमै रोचक छ। नेपाल हिन्दू धर्मावलम्बीहरू बहुसङ्ख्यक भएको देश हो, तर नेपाल गौतम बुद्धको जन्मस्थल भएको कारणले गर्दाखेरि नेपालमा बुद्ध धर्मलाई एकदमै धेरै माया गरिन्छ। बुद्ध नामका विभिन्न नामहरू हिन्दू धर्म मान्नेहरूले पनि राखिरहेका छन्। ठिक त्यसै गरी थाइल्यान्ड बुद्ध धर्म मान्नेहरू मेजोरिटी भएको देश हो, तर त्यहाँ हिन्दू धर्म र संस्कृत भाषालाई पनि एकदमै मान्यता प्राप्त जस्तो गरिएको छ। जस्तो थाइल्यान्डको राष्ट्रिय सिम्बल नेसनल एम्ब्लेम गरुडा छ, यसलाई चाहिँ विष्णुको अवतारको रूपमा त्यहाँ व्याख्या गरिन्छ। यसरी थाइल्यान्डको इन्टरनेसनल एयरपोर्टलाई सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट पनि भनिन्छ। यसरी थाइल्यान्डको हिन्दू एउटा स्याम्प्याथी, एउटा हिन्दू एट्याचमेन्ट पनि थाइल्यान्डले व्यक्त गरिरहेको छ। र नेपाल र थाइल्यान्डको अर्को मिल्ने कुरा भनेको नेपाल र थाइल्यान्ड दुइटै एसियाली मुलुकका देशहरू हुन्। नेपाल सार्क राष्ट्रको मुलुक हो र थाइल्यान्ड चाहिँ आसियन सङ्गठनको मुलुक हो। तर नेपाल र थाइल्यान्ड एकै मञ्चमा पनि छन् र त्यो मञ्चको नाम रहेको छ बिमस्टेक। थाइल्यान्डका राजा भूमिबोल आदुल्य देवले एउटा किताब लेखेका छन् र त्यो किताबको नाम रहेको छ महाजनक। नेपालको मिथिलाञ्चल क्षेत्रका राजा जनकको नामबाट लेखिएको त्यो महाजनक किताबको बारेमा नेपाल र थाइल्यान्डलाई जोड्ने एउटा सेतुको काम गरेको छ। संयुक्त राष्ट्रसङ्घको उपमहासचिव कुलचन्द्र गौतमले आफ्नो किताब ग्लोबल सिटिजन फ्रम गुल्मीमा पनि जनकपुर र महाजनक कनेक्सनको कारणले गर्दाखेरि आफ्नो संस्थागत काम लिएर जाँदाखेरि पनि राजासँगको संवाद लामो भएको व्यक्त गरेका छन् भने हालसालै कमल थापाले सार्वजनिक गरेको किताब नाकाबन्दी र भूराजनीतिमा पनि थाइल्यान्डका राजाको नेपाल प्रेम भएको र महाजनक किताब लेखेको कुरालाई पनि उनले एउटा रोचक प्रसङ्गको रूपमा व्यक्त गरेका छन्। नेपाल र थाइल्यान्डको कूटनीतिक सम्बन्ध सन् 1959मा भएको थियो र नेपालले कूटनीतिक सम्बन्ध राखेको थाइल्यान्ड 16औँ मुलुक हो। अर्को थाइल्यान्डको रोचक पक्ष के छ भने नेपालका डलरका अर्बपति विनोद चौधरीले जुन वाइवाई चलाएका छन् र त्यो वाइवाई पनि थाइल्यान्डको नाम हो र थाई कम्पनी को नामबाट चाहिँ वाइवाईको नाम पनि राखेको थियो। र यी र यस्ता अरू पनि महत्त्वपूर्ण थाइल्यान्डको कुराहरू छन्, जस्तै थाइल्यान्डमा हात्तीलाई एकदमै धेरै मान्यता प्राप्त गरिन्छ र केही समय अगाडिसम्म त थाइल्यान्डको झन्डामा पनि हात्ती रहेको थियो, अहिले त्यो झन्डामा हात्ती छैन र थाइल्यान्डमा हात्तीलाई एकदमै धेरै मान्यता प्राप्त गरिन्छ। थाइल्यान्डको बारेमा आज म यो कपन गुम्बा आसपासमा रहेका विभिन्न महानुभावहरूलाई प्रश्न गर्नेछु र त्यो प्रश्न रहेको छ, थाइल्यान्ड भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ? र यो भिडियो म थाइल्यान्डको मेरो साथी पप्पीलाई डेडिकेट गर्न चाहन्छु।
अब थाइल्यान्ड भन्ने बित्तिकै मैले हेरे अनुसार देखे अनुसार चाहिँ थाइल्यान्ड मलाई यस्तो राम्रो लाग्छ, किनकि मैले भ्लगहरूमा पनि देखाएको थिएँ थाइल्यान्ड। अनि मेन चाहिँ बुद्ध धर्महरू धेरै मान्छ होइन, अनि मलाई चाहिँ थाइल्यान्डमा ब्याङ्कक चाहिँ मनपर्छ धेरै।
हामी यो थाइल्यान्ड देश भनेको जस्तै अब हाम्रो यो हिन्दू धर्मको अब बुद्धिस्टको एउटा त्यो पनि बुद्धिस्टसँगै एउटा जोडेको थाइल्यान्ड देश जस्तै अब हाम्रो नेपाल पनि त्यस्तै छ होइन, अब थाइल्यान्ड पनि त्यस्तै छ। अब हामीलाई चाहिँ नि जस नेपाल थाइल्यान्ड एउटै जस्तै जस्तै लाग्छ, अब भाषा फरक भए पनि हामीलाई केही त्यस्तो छैन। हामीलाई हाम्रो वहाँ बस्ने नेपालीहरूलाई नि आफ्नो जस्तै गरेर बस्नुहोस् होइन, हामी यहाँ थाइल्यान्डवासीहरूलाई पनि हामी यहाँ नेपालमा राम्रैसित हामी नेपाली जस्तै गरेर बस्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो मन।
भाइ मलाई खासै केही थाहा छैन, थाहा छ के अरे थाइल्यान्ड देश भन्ने त थाहा छ, त्यसको बारेमा केही थाहा छैन।
थाइल्यान्ड भनेको एउटा हामी नेपालीले चाहिँ के बुझिन्छ भने धेरै जस्तो बुद्धिस्ट धर्महरू मान्छन्, बुद्धिस्टहरू छ, उनीहरूले नेपाललाई पनि मन पराउँछ भन्ने हामीले जानेको छ। अब त्यही नै हो, हामीले पनि अलिअलि मन पराइन्छ बुद्धिस्ट भएको कारणले गर्दा, त्यही नै हो।
मलाई त केही थाहा छैन।
थाइल्यान्ड देश सुन्नु भएको छ नाम?
सुने जस्तो त छ।
कहाँ छ होला यो देश, कुन महादेशमा छ होला? एसियामा होला कि युरोपमा होला कि अफ्रिकामा होला?
यो
हजुर, अफ्रिकामा हो कि भन्ने हजुर।
अमेरिकामा।
थाइल्यान्ड भनेको एउटा अलि राम्रै अब कन्ट्री हो, राम्रो देश हो, अब बुद्धिस्ट कन्ट्री जस्तो लाग्छ मलाई। अनि हुन त नेपालमा पनि अब बुद्धिस्टहरू धेरै छन्, जस्तै यो कपनमा पनि, यो कपन मोनेस्ट्रीमा पनि थाइल्यान्डबाट अरू अरू कन्ट्रीबाट बुद्धिस्टहरू धेरै आउँछन् यहाँ कपन मोनेस्ट्रीमा। अनि त्यही हो, अब थाइल्यान्ड राम्रो कन्ट्री हो जस्तो लाग्छ।
मलाई चाहिँ थाइल्यान्ड भन्ने बित्तिकै एउटा नेचुरल ब्युटी भएको कन्ट्री हो। अनि थाइल्यान्डको राजधानी चाहिँ ब्याङ्कक हो भने त्यहाँ चाहिँ बुद्धिस्टहरू धेरै पाइन्छ। अनि त्यति।
मलाई थाइल्यान्ड भन्ने बित्तिकै रेड लाइट एरिया होइन, त्यो पनि भयो, अनि घुम्ने होइन, अनि फुड पनि भयो। मेन चाहिँ त्यही रेड लाइट एरिया नै।
मलाई चाहिँ थाइल्यान्ड भन्ने बित्तिकै थाइल्यान्डको राजधानी चाहिँ ब्याङ्कक हो। अनि जसरी नेपालमा चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, त्यसै गरी थाइल्यान्डमा चाहिँ किङ हुनुहुन्छ, जो चाहिँ धेरै पपुलर हुनुहुन्छ। त्यसै गरी नेपालमा हिन्दू मेजोरिटी छ भने थाइल्यान्डमा चाहिँ बुद्धिस्टको मेजोरिटी भएको पाइन्छ। थाइल्यान्ड एउटा नेचुरल ब्युटी भएको देश हो, जुन चाहिँ एसियन कन्ट्रीको पर्यटकहरू चाहिँ धेरै घुम्न आएको थाहा छ। Thank you.
अब नेपाल र थाइल्यान्डको बारेमा बुझाइ त खासै केही छैन होइन। अब यसो हो, आफ्नो आफ्नो देश अनुसार होइन। अब धेरै मानिसहरूले अब बुद्ध धर्म अब भनेको थाइल्यान्डमा हो भने अब कस्तो बुझ्छ त्यो म त खासै भिजिट पनि गरेको छैन, थाहै छैन। नेपालमा हो भने बुद्ध धर्म भनेको चाहिँ अब मानिसलाई अब हानि नपुर्याउने होइन, अब आफूले सहयोग गर्नु नसकिने अरूलाई चाहिँ हानि नपुर्याउने भन्ने त्यस्तो हो। बुद्ध धर्म भने चाहिँ त्यस्तो हो। अब थाइल्यान्डमा बस्ने मान्छेहरू अब बुद्धिस्ट धर्म मनाउने धेरै होलान्, अनि उहाँले नै अब बुझ्छन् यस्तो त्यस्तो हो।